सम्मानित अदालतले प्रमाण छ भन्ने व्यक्तिहरू आउँछन्, लिएर आउलान्, अहिलेसम्म लिएर आएका छैनन्। खालि कागती कोष्ठ मात्रै हो। त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ, कानुनको भाषामा कृत्य र फटाहा भन्छौँ।
म चाहिँ खुसी छैन किनभने यो धरौटी धेरै भयो, यो राज्यको लुट्ने तरिका हो।
रिसको आवेगमा आएर कोही व्यक्तिप्रति हमाला गर्नु चाहिँ हुँदैन, हामीले कुटपिट गर्न हुँदैन भन्ने कुरा हो।
सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कानुन विभाग छ, अनुशासन कमिटी छ, त्यहाँबाट त्यस्ता व्यक्तिहरूलाई कारवाही हुन्छ। हामी खुसी व्यक्त गर्न पाएका छौँ, हामी त्यसैमा सन्तोष छौँ। हामीलाई चाहिँ अदालतले मागेको 60 लाखमा हाम्रो कुनै आपत्ति छैन।
अब रूपन्देही
अब आजैदेखि उहाँ परिवारसँग जानुभयो, परिवारसँग बस्नुहुन्छ।
खुसी हुनुहुन्छ?
खुसी लागिरहेको छ।
अब यो फैसला, यो आदेश भनौँ होइन, फैसला त होइन, आदेश, यो आदेशलाई तपाईँहरूले कुन तरिकाले लिनु भएको छ?
होइन, अब पोखराले पनि धरौटीमा छुटायो होइन, अब काठमाडौँमा पनि धरौटीमै छुट्नुहुन्छ भन्ने चाहिँ लागेको थियो, तर रकम अलिकति बढी भएको जस्तो फिल चाहिँ भएको हो। तर ठिक छ, अब न्यायालयले गरेको कुरामा हामीले हस्तक्षेप गर्न त मिल्दैन होइन।
60 लाख अलिक बढी भयो।
अब उहाँहरूले लिनुभएको डिसिजन सही नै होला भन्नु पर्यो।
अब यहाँबाट फेरि रूपन्देहीतर्फ पनि लाने कुराहरू आइरहेको छ। काठमाडौँ सम्भवतः आज त अब यो स्वास्थ्य परीक्षण गरेर परिवारकै जिम्मा लाउने होला होइन, त्यसपछि फेरि रूपन्देहीको यात्रा पनि तय हुनसक्छ। यसबारे पनि तपाईँहरू बिच केही समीक्षा भएको छ?
अहिलेसम्म समीक्षा चाहिँ भएको छैन, अब त्यो हुनै पाएको छैन क्या, बल्ल त निस्किँदै हुनुहुन्छ होइन। अब लान्छन् होला, अब यो लाने प्रक्रिया नै हो होइन। अब यो लाँदै गर्दाखेरि अब हामी त्यति धेरै दुखी हुनुपर्ने पनि छैन, त्यो पनि छैन, त्यही हो।
निरुत्साहित हुने भन्ने छैन। जस्तो कि हामीले एउटा यो बडो जसन जस्तो देखिरहेको छौँ, एउटा जलसा जस्तो होइन, खुसी छ, उमङ्ग छ। तर यही बिचमा एउटा प्रश्न पनि हामी राख्न चाहन्छौँ, भोलिको दिनमा कदम कदाचित अदालतको कुनै अदालत, चाहे त्यो चितवन होस् या त रूपन्देही होस् या त फेरि पर्सा, अब 3 ठाउँ बाँकी छ, कसैले चाहिँ थुना नै राख्ने वातावरण पायो, त्यो प्रमाण पायो र उहाँले चाहिँ त्यो बेहोर्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले न्यायालयलाई सम्मान गर्नुहुन्छ हुँदैन?
यस्तो हुन्छ, अब न्यायालयलाई हामीले सम्मान नगर्ने भन्ने कुरा त हुँदैन, तर रवि दाई निर्दोष हुँदा हुँदै नै फसाउन खोजियो भने चाहिँ त्यसमा हाम्रो खबरदारी हुन्छ, आम नागरिकहरूको खबरदारी हुन्छ होइन। जसले चाहिँ अब अहिले हेर्नु न कति बुवा आमाहरू रवि दाईप्रति लडिराख्नु भएको छ, रवि दाईको लागि आवाज उठाइराख्नु भएको छ, न्यायको लागि कति बुवा आमाहरू सडकमा धाइराख्नु भएको छ, सायद तपाईँहरूले पनि कति इन्टरभ्यूहरू लिइराख्नु भएको होला होइन। अब आम नागरिकले त न्यायालयप्रति कसरी विश्वास गर्ने? यदि रवि दाई गलत हुनुहुन्न, त्यो ठाउँमा रवि दाईले न्याय पाउनु भएन भने त आम नागरिकहरूले पनि त खबरदारी गर्नुहुन्छ होला नि त न्यायालयलाई।
एउटा अन्तिम प्रश्न, आज जसरी चाहिँ यहाँ एउटा सामूहिक हमला पनि भयो, दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता जसले चाहिँ रवि विरुद्ध विपक्षमा गएर चाहिँ वकालत गर्नुभएको छ, उहाँमाथि चाहिँ केही व्यक्तिहरूले सङ्गठित चाहिँ हमला गरेका छन्, चोटपटक पनि उहाँलाई लागेको छ, लखेटी लखेटी चाहिँ आज उहाँलाई यहाँ कुटपिट गरिएको छ। त्यो सन्दर्भमा रासोपाको एउटा तपाईँ कार्यकर्ता नेत्री भएर पनि कसरी हेर्नु भएको छ? त्यसलाई चाहिँ तपाईँहरूले जिम्मा लिनुहुन्छ? त्यो तत्त्व या त फेरि ती व्यक्ति जसले हमला गरे ती रासोपाका कार्यकर्ता हुन्?
अब यो रासोपाको कार्यकर्ता या रासोपाका समर्थक या रासोपा शुभचिन्तक हुन् होइनन् भन्ने कुरा त अब अनुसन्धान भइराखेको छ होला, तर अब त्यसरी एउटा रिसको आवेगमा आएर कोही व्यक्तिप्रति हमला गर्नु चाहिँ हुँदैन, हामीले कुटपिट गर्न हुँदैन भन्ने कुरा हो। अब उहाँ चाहिँ रासोपासँग रिलेटेड व्यक्ति हो कि होइन भन्ने कुरा चाहिँ अहिलेसम्म आधिकारिक जानकारी आएको छैन। रासोपाको नभए पनि त्यसरी व्यक्तिलाई पिट्न चाहिँ हुँदैन भन्ने कुरा हो।
त्यसमा पार्टीले कारवाही गर्नु पर्यो भने गर्छ।
पार्टीले अब हाम्रै राजसभाभित्रकै कोही हुनुहुँदो रहेछ, सदस्य हुनुहुँदो रहेछ भने सायद स्पष्टीकरण अनुशासन आयोगबाट स्पष्टीकरणको लागि माग हुन्छ।
अदालत, सम्मानित अदालतको आदेशप्रति हामी उत्साहित छौँ, खुसी छौँ, हामी गौरवान्वित छौँ। अदालतको आदेशलाई हामी मान्छौँ।
तपाईँको परिचयबाट ल्याउन
म अधिवक्ता खगेन्द्र प्रसाद चापागाई, स्वतन्त्र राष्ट्र कानुन व्यवसाय मञ्चको गण्डकी प्रदेश संयोजक पनि हुँ
जस्तो कि अब आजको यो
र स्वतन्त्र पार्टीका जुन सभापतिज्यूको तर्फबाट जुन यसरी बोल्ने चाहिँ नि एउटा चाहिँ कानुन व्यवसायीको रूपमा पनि चिनिन्छु।
रवि पनि गर्दै आउनुभएको होइन, अब आजको निर्णयलाई त पक्कै पनि सम्मान गर्नुभएको छ।
हजुर हजुर, हामी अदालतको चाहिँ निर्णयलाई हामी हिजो पनि सम्मान गर्थ्यौँ, आज पनि सम्मान गर्छौँ। मैले पटक पटक भन्दै आएको छु, म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ र हाम्रो धर्मशास्त्र भनेको संविधान र कानुन हो। हाम्रो मन्दिर भनेको सम्मानित अदालत हो।
र हाम्रा पुजारी भनेका सम्मानित अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ, उहाँहरूको आदेशलाई हामी हिजो आज र भोलि जतिखेर पनि हामी आदर गर्छौँ, सम्मान गर्छौँ।
तर यो न्यायको मन्दिर अगाडि आज जुन किसिमको एउटा घटना पनि घटेको छ र जसरी चाहिँ न्यायका मूर्तिहरूमाथि नै होइन, न्यायका पैरवी गर्नेहरूमाथि नै साङ्घातिक हमला भएको छ, सामूहिक आक्रमण भएको छ, त्यो घटनाले आज न्यायको मन्दिरलाई कसरी झकझकाएको छ, कानुन व्यवसायीहरूलाई कसरी झकझकाएको छ, यसप्रति तपाईँहरू उत्तरदायी हुने कि नहुने?
हजुर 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 हजुर। मैले के भन्छु भनेदेखि तपाईँको हेर्नुहोस्, म पनि एउटा डिफेन्स लयर हुँ। डिफेन्स लयर भनेको जोसुकैको तर्फबाट पनि हामीले बहस पैरवी गर्ने हाम्रो अधिकार हुन्छ। र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस् हामीले बहस पैरवी।
तपाईँको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, त्यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नु भएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। त्यसरी कसैले पनि साङ्घातिक अपराध आक्रमण गर्नु हुँदैन थियो। त्यो आक्रमणप्रति हाम्रो पनि खेद छ। म स्वयं कानुन व्यवसायी भएको कारणले मैले पनि त्यसमा खेद प्रकट गर्दछु। तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने
भयो भन्ने
भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता पऱ्यो भने रासोपाले कारवाही गर्न पछि हट्दैन।
हामी त्यसरी उशृङ्खल गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसलाई त्यस्तो चाहिँ कारवाही गर्छौँ। हामीले आफ्नो उसमा चाहिँ नि अनुशासनभन्दा बाहिर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कानुन विभाग छ, अनुशासन कमिटी छ, त्यहाँबाट त्यस्ता व्यक्तिहरूलाई कारवाही हुन्छ। हामी त्यो उशृङ्खल काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ता नेताहरूलाई चाहिँ नि उ छैन, छुट छैन।
अब आदेशतर्फ आउँ। आदेश जसरी चाहिँ दिइएको छ आज र 60 लाखको बिगो सरी धरौटी होइन लिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी समीक्षा गर्नुहुन्छ?
हजुर हजुर दरुटी
अलिक बढी भएन यो
होइन, हामीले सम्मानित अदालतले कास्की जिल्ला अदालतमा एउटै केस उसै प्रकारका केसहरू भइसकेको कारणले गर्दाखेरि हामीले के मागेका थियौँ भने सम्मानित अदालत कास्की जिल्लामा धरौटी राखिसकेको हुनाले फेरि पुनः धरौटी राखिराख्नु पर्ने होइन, साधारण तारिकमा छोडिदिनुहोस् भनेर हामीले चाहिँ के थियो भने विद्वान मित्रहरूले, यहाँ चाहिँ प्रोफेसरहरू पनि हुनुहुन्छ, क्रिमिनोलोजिस्टहरूले पनि आएर बहस गरेर भनिसक्नु भएको छ। बहस पैरवीको सिलसिलामा हामीले ती कुराहरू उठाएका थियौँ र सम्मानित अदालतले जे आफ्नो विवेकले, सम्मानित न्यायालयका न्यायमूर्तिले आफ्नो विवेक जे प्रयोग गर्नुभयो त्यसमा हामी खुसी छौँ। हामीले आज किनभने हाम्रो पार्टी सभापतिलाई हामीले आज जनताको माझमा ल्याएर तपाईँहरूको अगाडि आएर हामी खुसी व्यक्त गर्न पाएका छौँ। हामी त्यसैमा सन्तोष छौँ। हामीलाई चाहिँ अदालतले मागेको 60 लाखमा हाम्रो कुनै आपत्ति छैन।
अब रूपन्देही लाने कुरा पनि छ,
भोलि उहाँ चाहिँ नि त्यो चाहिँ नि सफाइ पाउँदाका दिन त्यो 60 लाखको धरोटी हाम्रो फिर्ता आउँछ, हामीलाई कुनै ट्रबल छैन।
रूपन्देही लाने कुरा पनि छ।
रूपन्देही, पर्सा र चितवनको बारेमा अहिलेसम्म सम्मानित अदालतमा कुनै प्रकारको पत्र आइसकेको छैन, हामीलाई त्यो जानकारी छैन। सम्मानित अदालतमा मुद्दा दायर गरेर प्रहरीले अथवा अदालतले तपाईँ फलानु ठाउँमा हाजिर हुनु अथवा त्यहाँ मुद्दा सकिसकेपछि फलानु अदालतमा हाजिर हुन पठाइदिनु भनेर सम्मानित काठमाडौँ जिल्ला अदालतमा लेखेको पाइएन। त्यसकारण भोलि परिवेश के हुन्छ त्यो पछिको।
परिवारसँगै बस्नुहुन्छ भोलि, परिवारसँगै
हजुर, अब आजैदेखि उहाँ परिवारसँग जानुभयो, परिवारसँग बस्नुहुन्छ।
त्यस्तो पऱ्यो भने चाहिँ के हुन्छ, उहाँ सोझा जानुहुन्छ कि प्रहरीले जानुहुन्छ?
जसरी काठमाडौँ जिल्ला अदालतमा उहाँ आफै हाजिर हुन आउनु भएको थियो, त्यसरी रूपन्देही, पर्सा, चितवन जहाँबाट खबर आउँछ त्यहाँ हाजिर हुन जाने हाम्रो चाहिँ उ छ, त्यसमा कुनै ट्रबल छैन।
अन्तिम प्रश्न तपाईँलाई, जसरी चाहिँ यहाँको न्यायालयले दिएको आदेशलाई तपाईँले सम्मान गर्नुभएको छ, भोलिको दिनमा कदम कदाचित होइन, भोलिको भवितव्य हो त्यो भन्न सकिन्न, तर चितवन या त फेरि पर्सा या त फेरि चाहिँ रूपन्देहीबाट त्यस्तो निर्णय आइहाल्यो या त फेरि चाहिँ प्रमाणको आधारमा उनलाई चाहिँ थुना राख्नु पऱ्यो भने चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ?
हजुर हजुर, मैले तपाईँलाई अगाडि नै भनिसकेँ, म कानुनको विद्यार्थी हुँ, न्यायालय मेरो मन्दिर हो र न्यायमूर्ति मेरा मन्दिरका पुजारी हुन्। उहाँहरूले गरेको आदेशमा हामी जतिखेर पनि स्वीकार्य छौँ। चित्त बुझेन भने 73 नम्बर बमोजिम हामी उच्च अदालत जाने हाम्रो बाटो खुला छ। हामी चाहिँ जुनसुकै निर्णय आए पनि हामी त्यसमा विचलित हुन्नौँ। हजुर,
प्रमाण छ भन्ने अरू कता हरायो अहिले?
प्रमाण छन्हरू भन्ने खै कता हराए, अब भोलि अदालतमा हाजिर हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले नभनौँ।
के हो कि
हामीले अदालतमा त्यो प्रश्न उठाइसकेका छौँ र भोलि प्रमाण बुझ्ने सिलसिलामा सम्मानित अदालतले प्रमाण छ भन्ने व्यक्तिहरू आउँछन्, लिएर आउलान्, अहिलेसम्म लिएर आएका छैनन्। र म तपाईँहरूलाई त्यो पनि भनेको थिएँ, मैले तपाईँहरूकै माझमा कुनै दिन भनेको थिएँ, Gaganji, if you have proof please provide me, I am going to argue against the Rabi Lamichhane भनेको थिएँ। उहाँले त्यो प्रमाण ल्याउन सक्नु भएको छैन, उहाँ चाहिँ नि आफै मिथ्या हो।
सही हो, सही हो। ल्या प्रमाण,
संसद भवनमा हात हल्लाउने प्रमाण छ भनेर हात हल्लाउने।
उहाँले त्यो प्रमाण देखाउनु भएको थियो, खालि कागती कोष्ठ मात्रै हो।
ल्या प्रमाण।
त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ, कानुनको भाषामा कृत्य र फटाहा भन्छौँ, यो अन्यथा नलागोस्।
सही हो, सही हो।